तिम्रो आवाजमा के छ त्यस्तो मोहनी लगायो।
सुरुमा त मैले ती भाका ल्याउँदाखेरि पश्चिमका मान्छेहरूले मलाई बौला नै भनेका थिए।
गोपालको बारेमा नारायण गोपालसँग फर्मल्ली यसरी एन्काउन्टर भएर चाहिँ रेकर्डिङ गर्ने पनि कुरा उहाँको भएको थियो।
उनी जिज्ञासु हुन्। म्युजिक नेपालसँग मेरो ज्यादै गाढा सम्बन्ध रहेको छ।
अनि जहिले पनि मलाई तेरो बोयफ्रेन्ड छैन, तेरो बोयफ्रेन्ड छैन, के हो तैँले गाएकै मिलेन भनेर भन्छन्थ्यो कि के भयो त, कुन चाहिँ रोमान्स गर्ने हो र भनेर मैले भनेको थिएँ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
नमस्ते, मेरो नाम श्रृङ्खला जोशी हो। म चाहिँ यो मोमेन्टको लागि चाहिँ प्रिपेयर भएर चाहिँ आएको थिइनँ खासमा, एकदम अनेस्टली भन्नुपर्दाखेरि। सो यो गीतको भनौँ न तिम्रो आवाज, यो गीतको बारेमा नै मैले अलिकति केही बोल्न चाहेँ यहाँहरू समक्ष। यो गीत चाहिँ खासमा एक वर्ष अगाडि बाबा र म हामी चाहिँ उदय अङ्कललाई भेट्न गएका थियौँ। त्योभन्दा अगाडि अब यहाँहरूले थाहा पाइहाल्नुभयो, म चाहिँ होस्ट गर्दै फ्रिल्यान्स एङ्करिङ होइन, फ्रिल्यान्स एङ्कर भएर चाहिँ सभा समारोहमा चाहिँ होस्ट गर्दै हिँडिरहेको बेलामा श्रेया सोताङ चाहिँ मेरो एकदम गुड फ्रेन्ड बन्नु पुगिन्। अनि त्यस पश्चात यस्तै गरी सोजहरूमा होस्ट गर्दै जाँदाखेरि एउटा सोमा उदय अङ्कललाई चाहिँ मेरो भेट भयो। र त्यो कार्यक्रम रहेको थियो तिहारको बेलामा चाहिँ देउसी भैलो कार्यक्रम गरिएको रहेछ सङ्गीतकार सङ्घले। त्यसमा चाहिँ मलाई होस्ट गर्नको लागि लक्ष्मण शेष अङ्कलहरूले चाहिँ इन्भाइट गर्नुभयो। र त्यहाँ गएको क्रममा हामी त्यसपछि प्रधानमन्त्री कार्यालयमा चाहिँ देउसी भैलो खेल्न गयौँ र त्यहाँनिर चाहिँ झ्याम्म झ्याम्म गाउनै पर्छ एउटा भनेर चाहिँ मलाई भन्नुभयो सबैजनाले। र मैले झ्याम्म झ्याम्म गाइसकेपछि चाहिँ अङ्कलले चाहिँ ओहो होस्ट पनि गर्ने गीत पनि गाउने, यो आवाज त रियाज गरेको आवाज हो भनेर भन्नुभयो। अनि सिक्दै गरेको छस् भनेर सोध्छु यसरी नै। अनि मैले चाहिँ अँ मेरो गुरु विनय वर्मा हो भनेर भने। त्यतिखेर म सङ्गीत सिकि नै रहेको थिएँ। र त्यसपछि अङ्कलले त्यसपछि तैँले त गीत गाउनै पर्छ भनेर भन्थ्यो। अनि त्यसपछि श्रेयाले पनि टाइम एन्ड अगेन तेरो गीत कहिले आउँछ, तेरो गीत कहिले आउँछ भनेर भनिरहन्थिन्। र लास्ट इयर चाहिँ हामी उदय अङ्कललाई भेट्न गयौँ, बाबा र म, बाबालाई पनि याद छ होला होइन। अनि अङ्कलले मलाई दुई तिनवटा गीत सुनाइसक्यो। अनि यो गीत चाहिँ अङ्कलले श्रेयाको अलि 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 जस्तै पार्टनरको गीत एउटा रहेको छ, तैँले गर्छस् भनेर भन्छ। अनि मैले सुनेँ, सुन्ने बित्तिकै एकदम क्लिक भयो, बाबालाई पनि क्लिक भयो, मलाई पनि क्लिक भयो। र हामीले चाहिँ मोबाइलमा रेकर्ड गरेर लिएर आयौँ, प्र्याक्टिस गऱ्यौँ र त्यसपछि रेकर्डिङको क्रम अगाडि बढ्यो होइन। रेकर्डिङ गर्ने क्रममा चाहिँ अब भनौँ न यो चाहिँ एकदम लभ सङ, अनि अङ्कलले चाहिँ फिल आउनुपर्छ, फिल आउनुपर्छ भनेर भन्छन्थ्यो। अनि जहिले पनि मलाई तेरो बोयफ्रेन्ड छैन, तेरो बोयफ्रेन्ड छैन, के हो तैँले गाएकै मिलेन भनेर भन्छन्थ्यो कि पहिल्यैदेखि रियाजमै गइराख्दाखेरि पनि, किनभने अङ्कललाई चाहिँ एकदम पर्फेक्ट चाहिने, मैले पर्फेक्ट गरेँ पनि अङ्कलले चाहिँ अल the time perfect भएन भनेर भन्छन्थ्यो। र त्यसपछि पहिलोचोटि यो गीत चाहिँ हामीले दुईवटा फेजमा रेकर्ड पनि गऱ्यौँ र दुईवटा फेजमा चाहिँ हामीले यसलाई डिरेक्ट पनि गरेका हौँ खासमा। पहिलो फेजमा डिरेक्ट गर्न जाँदाखेरि चाहिँ मङ्सिर महिना रहेको थियो, यस्तै गरी रुगाखोकी लागिरहेको थियो होइन, अनि फिलै आएको थिएन। त्यसपछि ल नगरौँ, हाम्रो रेकर्डिस्ट अङ्कल मित्र लामा अङ्कलले पनि ल आज नगरौँ भनेर भन्थ्यो। त्यसपछि म केही कामहरूमा व्यस्त भएँ र माघ महिनामा चाहिँ मैले गएर गाइसकेपछि तैँले त कोही भेटिस् जस्तो छ भनेर भन्छ कि मलाई अङ्कलले, किनभने त्यतिखेर दुई टेकमा चाहिँ हामीले यो रेकर्डिङलाई सकाएको थियौँ होइन। एक्चुली मैले त्यतिखेर एकजना मान्छे भेटिसकेको थिएँ, म यहाँहरूलाई लास्टमा चिनाउँछु ती व्यक्ति को हुन् भनेर। र त्यसपछि यो भइसकेपछि बिचमा म एउटा रियालिटी सोमा लागेँ, भिडियोको कुराहरू एकदम ठप्प भयो र हामीले सुब्रत दादालाई भेट्यौँ होइन। भिडियो गर्ने क्रममा दादाले मलाई भेट्दाखेरि यस्तो केटा जस्तो मान्छे छ, कसरी गर्छ के गर्छ भन्ने चाहिँ सोच, मतलब हुन्छ नि त्यस्तो सोचहरू राखेको रहेछ। दादाले मलाई सुटिङमा भनिसकेको थियो यो कुरा होइन। अनि भनिसकेको थियो ल यस्तो जाडो छ मङ्सिर महिनामा मिनी स्कर्ट लगाएर सुट गराउनु लगाएको छ, आफू कापिरहेको छु होइन। अब जसरी नि जसरी पनि आफूले आफूलाई त वार्मअप गर्नै पऱ्यो। त्यो वार्मअप गर्ने भनेर भन्दाखेरि चाहिँ भनौँ न वार्मअप गर्दाखेरि सुब्रत दादाको छोरा र यस गीतको असिस्टेन्ट डिरेक्टर साइब्रतसँग चाहिँ हुन्छ नि एकदम हेल्दी फ्लर्ट गर्थेँ टाइम एन्ड अगेन होइन, एकदमै हेल्दी फ्लर्ट, यस्तोसम्मको हेल्दी फ्लर्ट कि साइब्रत एकदमै कि साइब्रत ढिला जन्मियो कि म छिटो जन्मियो भनेर चाहिँ हामी त्यसरी जिस्किरहेको हुन्थ्यौँ। दादालाई पनि याद छ होला होइन। अनि त्यसपछि दादाले पनि, दादा सुब्रत दादासँग चाहिँ म कसरी पनि कनेक्ट भयो भने मेरो दादाको नाम सुश्रुत, दादाको नाम साइब्रत होइन। दादाले मलाई जसरी त यता आइज, ओए यता आइज भनेर जसरी हेपेर बोल्ने नि त्यो दाजु बहिनी बिचमा, त्यस्तो गरी दादाले मलाई त्यस्तै गरेर बोल्ने अनि त्यस्तै गरेर कन्भिन्स गराउन थाल्थ्यो होइन। त्यो गर्दा गर्दै हामीले सुटिङमा पनि भनौँ न सुटिङलाई पनि अन्त्य गऱ्यौँ। सुटिङको अघिल्लो दिनको कुराकानी गर्न चाहन्छु म यहाँहरूलाई। एकजना आमा चाहियो भनेर भन्यौँ हामीले होइन। अब आमा को खोज्ने त भनेर भन्दाखेरि हाम्रो दिमागमा चाहिँ ठ्याक्क भुवन चन्द आन्टीको नाम क्लिक भयो। भुवन चन्द भनेको नेपालको पहिलो नायिका। सो आन्टीले चाहिँ बाबाले कुरा गर्न गइबक्सेको थियो, भुवन चन्द आन्टीको घरैमा गइसकेछ। अनि घरैमा गएपछि म आउँछु भनेर आन्टीले भन्थ्यो। त्यसपछि दादा र मलाई बोलाइयो र हामी गएर चाहिँ दादाले ब्रिफिङ गर्छ्यो। सो भनौँ न आन्टीसँगको त्यो सुटिङ गर्दाखेरिको माहौल एकदम अर्कै थियो, कस्तो वेलकमिङ अनि कस्तो मजाको माहौल होइन। त्यो गाउँसम्म पुग्दाखेरिको माहौल एकदम मजाको माहौल। त्योभन्दा अगाडि मेरो को एक्टर अजस्र ढुङ्गाना होइन, जो चाहिँ एक्चुली रिलेसनमा चाहिँ मेरो मामा पर्नुहुन्छ होइन। सो त्यतिखेर चाहिँ सुब्रत दादाले ओहो मामासँग खेल्दाखेरि तँलाई गाह्रो हुँदैन भनेर भन्छ नि। मैले चाहिँ के भयो त, कुन चाहिँ रोमान्स गर्ने हो र भनेर मैले भनेको थिएँ कि। सो उहाँ चाहिँ कस्तो खालको एक्टर भनेदेखि अल the time चाहिँ आफ्नो क्यारेक्टरमा बसिरहने कि, अनि मलाई त्यो मोटिभेट गरिरहने कि आफ्नो क्यारेक्टरमा बसेर यस्तो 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 गर्नु के गरेर होला जस्तो लाग्थ्यो होइन। म पनि अनि त्यसपछि क्यारेक्टरमा बसेको रहेछ भन्ने कुरा थाहा हुन्थ्यो। अनि दादाले ब्रिफ गरिसिन्थ्यो, ब्रिफ गरिसकेपछि साइकल चलाउनु पऱ्यो होइन। धेरै जस्तो मिस्टेक त मैले नै गरिरहेको हुन्थेँ, कहिले लड्नु पर्ने, कहिले उफ्रिनु पर्ने, कहिले केटालाई हेरेर जिस्काउनु पर्ने, कहिले के गर्नुपर्ने, कहिले केटाको हात समाउनु पर्ने होइन, के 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 के। अनि त्यसपछि ल ठिकै छ, उहाँले नै मोटिभेट गरेर चाहिँ यो कुराकानीलाई चाहिँ हामीले अगाडि बढायौँ। सो तिम्रो आवाज is a team work होइन। समग्रमा भन्नुपर्दाखेरि it is a team work. सुरुवात भयो उदय अङ्कलबाट, जो आज चाहिँ भनौँ न अस्वस्थताको कारणले गर्दाखेरि आउनु पाउनु भएन, उहाँलाई शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। र त्यस पश्चात भनौँ न सबैजना मेरो एन्टायर फ्यामिली स्टार्टिङ विथ आमु, आमुले धेरै सेक्रिफाइस गरिसकेको छ मेरो लागि, धेरै नै सेक्रिफाइस गरिसकेको छ, स्पेसली मेरो सिङ्गिङ करियरको लागि होइन। आमु, my mom is a lecturer, अनि बिहानै क्लास लियो, दिउँसै क्लास लियो, बेलुका क्लास लियो, क्लास लिएर घर पुग्दाखेरि कहिलेकाहीँ म पनि लेट हुन्थेँ। मैले राति हार्मोनियम बजाए पनि मलाई कहिले पनि कम्प्लेन गर्छेन, मैले बिहान उठेर रियाज गर्दाखेरि पनि कहिले पनि कम्प्लेन भएन। भनौँ न आमु बाबाको पनि कति धेरै मुड स्विङ हुन्थ्यो होला, मलाई कहिले पनि कम्प्लेन गर्छेन, बाबाले पनि कहिले पनि कम्प्लेन गर्छेन। So thank you so much आमु बाबा। अनि मैले अघि यहाँहरूलाई भनेको थिएँ, भनौँ न जानुभन्दा अगाडि चाहिँ मैले यहाँलाई एकजना मान्छे चिनाउँछु भनेर। The person I met, हजुर बाबाले पनि रिमाइन्ड गर्छ होइन। सो त्योभन्दा अगाडि चाहिँ अफकोर्स मेरो मामाहरू, मेरो हजुरबुवा, मेरो हजुरमुवा हरूले मलाई जहिले पनि मोटिभेट गर्नुभएको छ। इनफ्याक्ट म चाहिँ 5जना मामाको एकजना भान्जी हो होइन। मेरो साइलो मामा who always wanted to see me being a playback singer होइन। अनि त्यसपछि मेरो माइलो मामा, अघि भर्खरै राजेन्द्र अङ्कलले चाहिँ कुराकानी गरिबक्सेको थियो नारायण गोपालको बारेमा। नारायण गोपालसँग फर्मली यसरी एन्काउन्टर भएर चाहिँ रेकर्डिङ गर्ने पनि कुरा उहाँको भएको थियो, तर जुन कुरा सम्भव हुन सकेन होइन। सो राजेन्द्र अङ्कलले पनि गीत दिने कुरा गर्छ 2 वर्ष अगाडि, जुन कुरा अब हामी अगाडि बढाउँछौँ होला होइन। सो राजेन्द्र अङ्कललाई पनि thank you so much, यहाँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र I am very much thankful to one person who happens to be my fiancé, standing right in there with a big bang smile on his face, who motivates me like anything. Every day we talk, he's like, Shrinkhala नयाँ कुरा के भइरहेछ, श्रृङ्खला के हुँदैछ, के छ के छ के छ होइन, तिमीले गर्नै पर्छ भन्ने टाइपको कुरा गरिरहेको हुन्छ। म्युजिक भिडियो गर्दैछु भनेर भन्दाखेरि पनि कति गुड गुड सजेसन्सहरू, no matter how much we fight, no matter how much we discuss होइन, यति धेरै सजेसन्सहरू दिने। अनि सबटाइटलको कुराहरूको पनि उसले मलाई सजेस्ट गरेको थियो होइन। अनि एट the same time हुन्छ नि, उसले कति धेरै होप देखेको छ कि I can read his eyes कि कति धेरै होप देखेको छ ममा होइन। So thank you so much for all the motivation, thank you so much for all your effort. अनि यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। एन्टायर प्रेसको साथीभाइहरू, हामीले चाहिँ लास्ट मोमेन्टमा चाहिँ प्रेस रिलिज गर्ने एउटा भनौँ न डिसिजन लियौँ र सानो मोमेन्टमा यति धेरै यहाँहरू आउनु भनेको धेरैजना आउनु हो मेरो लागि, धेरैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदै र मेरो साथी Niranjan, who is my best friend and is now a host of this show, उसलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदै अहिलेको लागि म
गीत सुनाउनु है। सकिँदैछ।
ए हस् हस्। सो गाना चाहिँ तिम्रो आवाज रहेको छ, यसको चाहिँ ट्र्याक रेडी नभएको भएर हामीले चाहिँ गानालाई प्रस्तुत ट्र्याकमा गरेनौँ। तिम्रो आवाजमा के छ त्यस्तो मोहनी लगायो, तिम्रो आवाजमा के छ त्यस्तो मोहनी लगायो, तिम्रो बोलीको मधुरताले मनै लोभ्यायो, तिम्रो बोलीको मधुरताले मनै लोभ्यायो, तिम्रो आवाजमा के छ त्यस्तो मोहनी लगायो।
तिम्रो आवाज यस म्युजिक भिडियो लोकार्पणका आजका यस कार्यक्रमका आदरणीय सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि राजेन्द्र थापाज्यू, वरिष्ठ गीतकार, जसको नाम हामी सबैले सुनेका छौँ। आज त मैले टेलिभिजनमा पनि उहाँलाई बोलाएर हाम्रो कार्यक्रमको निम्तोमा केही शब्दहरू बोल्नुभएको छ नेपाल टेलिभिजनमा, हेर्नुहोला कृपया। यसै गरी सुब्रत आचार्य, जो म्युजिक भिडियोसँग प्रत्यक्ष सरोकार राख्नुहुन्छ, उहाँले ठुलो योगदान दिनुभएको छ। यसै गरी खड्ग बुढा, अब प्रबन्धक पनि भइसक्नुभयो, सङ्गीतको प्रबन्धक, सांस्कृतिक संस्थान जमलको। यसै गरी हाम्रा पिताज्यू 86 वर्षको युवा हुनुहुन्छ विजय कुमार खनाल हजुर, र परिवार, हामी एउटै परिवारका मान्छे हौँ, उपस्थित भएका छौँ। र राजारामजी हुनुहुन्छ, कता मैले देखिरहेको थिएँ अघि। यसै गरी आदरणीय पत्रकार, सम्पूर्ण एकमुष्ट होलसेलमा आदरणीय पत्रकार मित्रहरू, अब मेरो भाइ, मैले आजभन्दा झन्डै झन्डै 32 वर्ष पहिले गीत गाउँदाखेरि मेरो गीतमा इफेक्ट बजाउने भीम आज प्राविधिक रूपमा अगाडि आएका छन्। र सम्पूर्ण आदरणीय साथीहरू र यो कार्यक्रम सञ्चालन गर्ने भाइ, यहाँ उपस्थित हुनुभएका सबै दर्शकहरू, श्रोताजनहरू, मुख्य गरी कुरा के हो भने आजको दिनलाई हामीले कसरी छोप्ने भनेर नि यो शुभ कार्यमा आज पूर्णिमा पनि हो, स्वस्थानी व्रत कथाको प्रारम्भको दिन पनि भएको हुनाले आजको दिनमा श्रृङ्खलाको यो भिडियोलाई रिलिज गर्ने भन्ने उनकै आफ्नो सोच भएको हुनाले यो सरस्वतीको मन्दिरमा हामी उपस्थित भएका हौँ। वास्तवमा म्युजिक नेपालसँग मेरो ज्यादै गाढा सम्बन्ध रहेको छ। सन्तोष शर्मा, आदरणीय सर सन्तोष शर्मा, म अलिकति जोड्न चाहन्छु। यदि सन्तोष शर्मा नहुनुभएको खण्डमा सायद म्युजिक नेपाल जन्मन गाह्रो हुन्थ्यो। यदि म्युजिक नेपाल नजन्मिएको खण्डमा सङ्गीतले यसरी चाहिँ प्रगति गर्न सक्दैन थियो। सङ्गीतको प्रगति सँगसँगै म म्युजिक नेपाल जन्मेको झन्डै झन्डै 4 वर्षपछि म आँगनीमा गएँ, म्युजिक नेपालको आँगनीमा।
त्यहाँबाट मेरो यात्रा सुरु भयो गायनको। त्योभन्दा पहिले त मैले रेडियो नेपालमा धेरै गीतहरू गाएको थिएँ 34 सालदेखि, 2034 सालदेखि। तर रेडियोमा धेरै कलाकारहरूले सुलभ तरिकाले जाने अवसर पाउँदैन थिए। त्यसको परिपूर्ति म्युजिक नेपालले गर्यो र म्युजिक नेपालमा मैले धेरै एल्बमहरू निकालेँ, जसको लागि म्युजिक नेपालले मलाई हर बखत सहयोग गर्यो। मैले म्युजिक नेपालको एउटा ठुलो पिपल र बरको आँगनीको अथवा त्यो छत्र छायामा बसेर मैले सुदूरपश्चिमका भाकाहरूलाई, धेरै भाकाहरूलाई ल्याएँ। सुरु सुरुमा त मैले ती भाका ल्याउँदाखेरि पश्चिमका मान्छेहरूले मलाई बौला नै भनेका थिए, तर मलाई थाहा थियो कि यो सङ्गीतले पक्कै पनि सुदूरपश्चिमको आँगनीलाई उज्यालो तुल्याउनेछ र बिस्तार बिस्तारै यस्तै नेपाललाई चाहिँ छुनेछ भन्ने मैले कल्पना गरेको थिएँ। त्यो सामान्य कल्पना थियो मेरो। अहिले त्यसले चाहिँ मूर्त रूप लिएको छ। त म्युजिक नेपालको मेरो सम्बन्ध त्यो सङ्गीतसँग मात्रै नभएर एउटा पारिवारिक रूपमा पनि अगाडि आएको हुनाले मैले म्युजिक नेपालको यो सङ्गीतको आश्रममा बसेर हामीले श्रृङ्खला छोरीको पहिलो यो जुन म्युजिक भिडियो छ, उनले पहिले पनि एक दुईवटा गरिन्, त्यसलाई चाहिँ उनले त्यत्तिकै राखेकी छिन्, आफ्नै कारण छ। यो आवाज तिम्रो आवाज भन्ने चाहिँ म्युजिक भिडियो उनले आफैले गरिन्, मेरो कुनै कल्पना होइन यसमा। सुब्रतको कल्पना हो, सुब्रतले के के गर्नुभयो त्यो यसबाट थाहा हुनेछ र सङ्गीतको कल्पना चाहिँ सङ्गीत कसरी दिनुभयो त्यो उदय सोताङजीलाई थाहा हुनेछ। मैले केही पनि गरेको छैन। त्यसपछि बाँकी सहयोग हाम्रो बसन्त चौधरीज्यू, उहाँलाई बोलाउने हाम्रो ठुलो इच्छा थियो, आज उहाँ काठमाडौँ आउनु भएन जस्तो लागिरहेछ। उहाँले के कस्तो गर्नुभयो त्यो सबै कुरा छोरीलाई थाहा छ, मलाई थाहा छैन। म यति हो कि तिमी काम गर, म कुनै पनि मान्छेलाई रोक्दिनँ, तिमी यो काम गर, गर्छु भने त गर, म त्यति हो, म कहीँ कसैको लागि पनि बाधा बन्न सक्दिनँ। किनभने काम गर्दाखेरि नि धेरै जाँगरिलो होइन्छ। काम गर्दाखेरि मान्छे भन्छन्, अरस्तुले एक ठाउँ भनेका छन्, तिमी जति काम गर्छौ तिमी त्यति बलवान हुन्छौ, जति काम गर्छौ तिमी त्यति स्वस्थ हुन्छौ भनिकन ईसापूर्व 400 वर्ष पहिले अरस्तु, एउटा ग्रिकका दार्शनिक अरस्तुले भनेका थिए। म त्यो कुरालाई संस्मरण गर्छु, म आफू पोलिटिकल साइन्सको विद्यार्थी भएको हुनाले पनि हो। त्यसैले तिमी काम गर, श्रृङ्खला कसरी हुन्छ तिमी काम गर। पहिले पहिले अब मेरो म्याडम हुनुहुन्छ प्रार्थना खनालजी, उहाँले मैले गाएको गीत गाउँदाखेरि के गाएको यो गीत कस्तो खालको गीत भन्छन्, तर मैले त्यसमा केही दर्शन देखेको थिएँ। किनभने म बझाङको मान्छे, बझाङको पनि अत्यन्तै कुनामा जन्मेको मान्छे, त्यहाँको सङ्गीत जो स्वच्छन्दवादी सङ्गीत हो त्यो सङ्गीतलाई मैले लिएर गीतलाई लिएर आउँदाखेरि यसमा केही न केही छ भन्ने सोचेको थिएँ। त्यो सङ्गीत पछि बिस्तार बिस्तार उनमा पनि सर्यो, उनले पनि गीत गाइन्। त्यसपछि मेरो आँखाका दुईटा भनौँ न नक्षत्र, एउटा नक्षत्र चाहिँ बेलायतमा छ सुश्रुत जोशी तिमिल्सिना, एउटा नक्षत्र श्रृङ्खला हुन्। अब सुश्रुतले पनि पहिले धेरै गीत गाए, अब उनी बेलायतमा पढ्न गए, अब आउँदैछन्, सायद के गर्छन् उनको आफ्नो विचार हो। श्रृङ्खला यहीँ बसेर पहिलेदेखि नै यो के भनेको बाबा भनेर मलाई जिज्ञासा धेरै राख्थिन्। यो भनेको यो हो, जस्तो मैले गीत गाउँदाखेरि यो कस्तो शब्द हो भन्थेन्, शब्द खोतल्थेन्। उनीमा जिज्ञासापन बढी छ। पत्रकार आदरणीय साथीहरू, यो मान्छे भगवान्ले तिनवटा कुरा हुन, जिज्ञासु पक्कै हुनुपर्छ र जिज्ञासु मात्रै नभएर अध्ययनशील हुनुपर्छ। अध्ययनशील मात्रै नभएर जिज्ञासु पनि हुने, अध्ययनशील पनि हुने, सँगसँगै त्यसको के हो त भाव, त्यसको परिणति कस्तो आइराखेको छ त्यसको बारेमा पनि जानकारी लिने भनेर भन्नुभयो। जस्तै उनी जिज्ञासु हुन्, अत्यन्त जिज्ञासा राख्ने, किन भएको के भएको भनिकन प्रश्न गर्दा गर्दा म हैरान, मलाई त हैरानै पार्छन् तिनले। जहाँसम्म चित्त पुग्यो त्यतिसम्म सोधेको सोधै गरेको गरेँ। यहाँनिर यस्तो हो भनेर मैले अब त्यो देउडाका गीतहरू त असाध्यै त्यो पुराना भाकाहरू हुन्छन्, त्यहाँ शब्द पनि पुरानो गएको भएको मात्रै नभएर अब भौती भनेको क्या हो, गाईबस्तु भयो, यहाँ त गाईबस्तु, गोरु भनेको क्या हो, यस्ता द्वार भनेको क्या, यी शब्दहरू आउँथे। उनले यो भनेको के हो भनेर जिज्ञासा राख्ने। त्यही जिज्ञासाका कारणले आज यो तिम्रो आवाजसम्म उनी आइपुगेकी छिन्। छोटो अवधिमा उनले कसलाई फोन गरिन्, कसलाई मेसेज पठाइन्, कसलाई चिठी पठाइन्, कसलाई प्रमुख अतिथि बनाउने, कसलाई चाहिँ सभापति बनाउने, यो सबै कर्म भनेको श्रृङ्खलाको हो र श्रृङ्खलालाई सहयोग गर्ने तपाईँहरू सम्पूर्ण आदरणीय पत्रकार साथीहरू हुनुहुन्छ, मेरो परिवार भनौँ न हाम्रो परिवारजनका सदस्यहरू हुनुहुन्छ, उहाँहरूको कर्तव्य। म त निमित्त मात्रै हुँ, आज मेरो कुनै केही पनि भूमिका नभएको हुनाले मैले यसको बारेमा धेरै व्याख्या गर्न मिल्दै मिल्दैन। यति हो कि उनको गीत सुने, गीतमा असाध्य मिठासपन मैले देखेँ। मैले गाएको गीतभन्दा उनको गायनको जुन तरिका छ त्यो लोकगीतमा त म अलग्गै थाहा पाइहाल्छु, तर आधुनिक गीत र यो भनौँ न अरू गीतहरू मेरो पेटर्न होइन। अब त्यो कुरा चाहिँ हाम्रो खड्ग बुढा जसले मेरा हजार भनौँ न सयौँ गीतहरूमा चाहिँ रिदम बजाए, उनलाई थाहा छ दाइले चाहिँ डेउडा मात्रै गाउनुपर्छ, तर त्यो डेउडा हजुरले आफूले राख्ने होइन कि छोराछोरीलाई पनि पैठारी गर्नुपर्छ भनेर भन्ने आजका हाम्रा अतिथि हुनुहुन्छ, उहाँले पनि भनेको यो छोटो अवधिमा यो जाडोको बेलामा यो अनुकूल मिलाएर जुन पत्रकार साथीहरू आउनुभयो, तपाईँहरूका प्रति म एकदमै धन्यवाद दिन चाहन्छु, नतमस्तक छु, दशमलव जोड्न चाहन्छु। यसरी प्रतिभाहरूलाई तपाईँहरूले उजागर नगरिदिने हो भने नयाँ नयाँ प्रतिभाहरूले ठाउँ पाउँदैनन्। तपाईँहरूले ठाउँ दिनुभएको छ, ठाउँ दिनुहुनेछ र राम्रो कुराको, सही कुराको ठाउँ दिनुहुनेछ। गलत कुरालाई तपाईँहरू पनि, म पनि कुनै बेला पत्रकार थिएँ, रेडियो नेपालमा घटना विचार कार्यक्रम चलाउँथेँ, अब त्यस्तै कुराहरू थिए त्यहाँ। त्यसैले गलत कुरालाई कहिले पनि प्रोत्साहन नदिनु होला, राम्रो कुरालाई चाहिँ तपाईँहरू नछोड्नु होला। त्यही मूल मन्त्रका साथ तपाईँहरू आउनुभएको छ। तपाईँहरूका प्रति म नतमस्तक छु, दशमलव जोड्छु। यो हल दिनुभयो मुख्य गरिकन आदरणीय म्याडम कञ्चन शर्माज्यू, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। निःशुल्क रूपमा दिनुभएको हो भन्ने मैले सुनेको छु, त्यो पनि मलाई थाहा छैन है के कस्तो हो। यहाँहरू सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको जिन्दगी सफल होस्, यही शुभकामना स्वागतका साथमा बिदा। अलिकति बढी बोलेँ, माफ दिनुहोला, छोरी भएको न अलिक बोल्नै मन लाग्यो कि त्यसले यति बोलेँ। हस्, धन्यवाद, धन्यवाद, नमस्ते।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, Spark, Jockey, Li-Ning shoes, Peak Eric साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.